नमस्कार, जय नेपाल। 38औं वीपि र 42औं पुष्पलाल स्मृतिका दिनहरूमा उनीहरूप्रतिको सम्झना। मैले यो कविता उनीहरूको श्रद्धासुमनका लागि मैले कविता कोरेको छु। यहाँलाई यो कविता कस्तो लाग्छ कृपया तल कमेन्ट बक्समा कमेन्ट पाऊँ र यहाँलाई कस्तो लाग्यो र तल सब्सक्राइब बटनमा पनि सब्सक्राइब गर्न नभुल्नुहोला। र मैले अब कविता सुरु गरेँ। यो हो कोरिए छोटो शब्द मेरो कविता स्मृतिको यी दिनमा, स्मृतिमा लेखेँ 28औं वीपीको 42औं पुष्पलालको सम्झना। त्यो गते हुन् सामण 6 र 7 ती दुई महारथी, सोह्रै आन मन पर्थे मलाई उनीहरूको लगावमाथि। के भनौँ आज स्मृतिका दिनहरूमा कसलाई दोष लगाउँ, छोटो बुद्धि नभनिदिउन् जगतले वर्तमान कुली नाउँ। बैस छुट्यो कहाली लाग्दो गरी गए आफ्नै दिनहरू, तिनीहरूको चिन्ता थियो हामीहरूप्रति परन्तु सुके स्वरहरू। के भन्दै होलान् उनै वीपि र पुष्पलालहरू वर्तमान गतिमति देखेर, बिना सित्ती नजारुन् आँखामा आँसुहरू हाम्रो चाल हेरेर। लाग्छ मलाई कतै कतै ड्याम ड्याम गोली ठोकिदिउन्, मान्दैन अझै मन यो कर्म गर्नमा कसले पार्ला ठेगान। 12 महिना 365 दिन मध्ये लिँदैछौँ नाम एक दिन, कस्तो दुष्ट मन रहेछ हामीमा लाछोपी बोल्ने किन। होइन हो हामी मध्ये कोही छैनौँ कि नेतृत्व फेरौँ अब, सित्तै नजाओस् नसुकोस् क्रान्तिका ती स्वरहरू खोजौँ एक एक तब। अब यो कविताले यो सन्देश दिन्छ भने हाम्रो पीडा के छ त? यो हो जित कि हार वा समयको विश्राम हो केवल, आशाका लहरी उडे उडीसँगै हामी बन्यो दुर्लभ। बेचिए जल सम्पदा मनखुसी पाखा भए जर्जर, को होला र उदार देशप्रति यो नेपाल राष्ट्रतिर। खाए खुब लुटे समस्त ढिकुटी यो देशको रीति हो, भन्दै जोस झिकी लडेछ कसले आशा अलि तन्कियो। बर्सियो भल रक्तको पनि यहाँ के भो र त्यो आखिर, को होला र उदार देशप्रति यो नेपाल राष्ट्रतिर। भोग्दै जेल र निलमा जकडी नाना थरी यातना, हामी हौँ सब साथी सुख दुःखमा भन्थे प्रति बातमा। फुत्के क्रान्ति हुँदा ठुलो बल पुग्यो माथि उठेर सरसर, खै को भो त उदार देशप्रति यो नेपाल राष्ट्रतिर। बिर्सिए प्रतिबद्धता पदसँगै नेतृत्वमा होड भो, बेथेचिए जनता सधैँ तल परे के क्रान्तिको सार भो। हत्या लुट ब्रह्मलुट र समगुटदेखि डरले काम्नु पर्यो थरथर, कोला के होला त उदार देशप्रति यो नेपाल राष्ट्रतिर। खाते छन् फोहोर खोस्रिँदै सहरमा भोकै कति बालक, बेचिन्छन् कति नारी श्रमिकहरू र पुरुष श्रमिकहरू पारीतिर ती को हो र संरक्षक। लाखौँ छन् बधुवा धनाढ्यहरूका यहाँनिर नोकर, खै को भो त उदार देशप्रति यो नेपाल राष्ट्रतिर। थुतिन्छन् जनता भुटिन्छन् जनता, जहाँ नियमको आधार झिनो भए, चाहिए किन शस्त्र अस्त्रहरू नै अदृश्य कैँची भए। फेरिए अनुहार वेश सबका नेता बने सुन्दर, खै को भो त उदार देशप्रति यो नेपाल राष्ट्रतिर। एउटै प्रश्न छ यी शहीदहरूको, खोइ राष्ट्रको वैभव। आँसुका दहमा डुबेर जनता बाँचिरहेछन् अझ। खाली लोभ र स्वार्थको छ झगडा, यथार्थमा को छ र? खै को भो त उदार देशप्रति यो नेपाल राष्ट्रतिर। र यी छोटो शब्दका कविताहरू तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला। एउटा देशको सिपाही, एउटा देशको नोकर, एउटा सामाजिक कार्यकर्ता तपाईँहरूप्रति विनम्रतापूर्वक नमन गर्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।